नमस्कार छ है त, सबैजनालाई नमस्कार छ है। देश विदेशमा छरेर बस्नुभएका सबै मित्रहरूलाई अनि त्यसै गरी हाम्रो नेपालभरि, नेपाल अधिराज्यभरि अनि त्यसपछि गाउँतिर बसिरहनुभएका, काठमाडौँ सहरतिर बसिरहनुभएका सबै विशेष गरी है फेसबुकमा जोडिनु हुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद पनि अनि नमस्कार पनि, हृदयदेखि सबैजनालाई सम्मान पनि छ। अनि धन्यवाद चाहिँ के हिसाबमा भन्दाखेरि तपाईँहरू सबैजनाले भिडियो हेरेर मन पराइदिनु भएको छ होइन। सबैजनाले अर्को भिडियो कहिले आउँछ भनेर कसैले सोधिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ विशेष धन्यवाद। अनि त्यसपछि म चाहिँ आज अर्को एउटा भिडियो लिएर आउँदैछु। विशेष गरी यो भिडियो चाहिँ कृषि सम्बन्धी, अब जसले चाहिँ अब गाउँमा बसेर होइन, अब जसले चाहिँ आफ्नो जीविकोपार्जनको लागि कृषि पेसाहरू अँगालेर बसिरहनु भएको छ, अनि उहाँहरू सबैजनाको लागि चाहिँ यो भिडियो म बनाउँदैछु। यो भिडियो चाहिँ अब कुन हिसाबले बनाउँदैछु भन्दाखेरि अब मान्छेले भन्नु त भन्छ नि होइन, हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो भनेर उ बेलादेखि हामीले चाहिँ अब पढ्दै आएको। अब कम्तीमा पनि अब 81% जग्गा चाहिँ कृषि क्षेत्रले ओगट्याएको भनेर भन्छ नि होइन। अनि हाम्रो देशलाई कृषि प्रधान देश भन्न चाहिँ अब कता कता हुन्छ नि, मनले नै मान्दैन क्या आजकल मेरो चाहिँ। अनि किन मान्दैन भन्दाखेरि नेपाल कृषि प्रधान देश राम्रोसँगले हुनै सकेको छैन। जुन बेलादेखि चाहिँ हामीले पढेर आएको छ, यत्रो वर्ष बितिसक्यो होइन। कृषि प्रधान देश हुनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि उक्त देशमा फले फुलेको उत्पादन भएको जति पनि कृषि उपज वस्तुहरू हुन्छ त्यो वस्तुहरू चाहिँ देशमै खपत हुनु पर्यो। अनि देशमै खपत भइसकेपछि बढी भएको चाहिँ अन्य देशमा गएर देशले रेमिटान्स होइन, अब के के भित्राउने हो, अब त्यो कुराहरू चाहिँ अब गऱ्यो भने मात्रै अब कृषि प्रधान देश भनेर भन्दा पनि आफूलाई गर्व लागेर आउँछ नि त होइन। अहिले त गर्व गर्ने ठाउँै छैन। किन छैन भन्नुहोस् न हजुर। तपाईँ हामीले उत्पादन गरेको अब वस्तुहरू यति धेरै अब खेर जान्छ कि अब कृषिका कच्चा पदार्थहरू जति पनि सामग्रीहरू कृषिबाट उत्पादन हुन्छ अनि ती वस्तुहरू चाहिँ बजारसम्म एक हिसाबले बजार व्यवस्थापन पनि राम्रोसँगले गर्न सकिरहेको छैन होइन। अब यसमा चाहिँ अब सबैभन्दा ठुलो हात चाहिँ अब स्थानीय सरकारको नै हुन्छ जस्तो लाग्छ। र अर्को कुरो के पनि हो भन्दाखेरि हामी आफै पनि अब कृषि पेसा चाहिँ अब कसरी गरिरहेको छौँ भन्दाखेरि अब पुरानो शैलीबाट हिजोको दिनमा आफ्नो बाबुबाजेले अब गोरु जोते हामी नि गोरु नै जोत्ने, अनि त्यसपछि कोदालोले खन्यो कोदालो नै खन्ने, हामीले कुनै पनि नयाँ टेक्निक अपनाउन सकिरहेको पनि छैन। अनि त्यो नयाँ टेक्निक जबसम्म अपनाउन सकिँदैन, प्रविधिमा जबसम्म, प्रविधि भन्ने बित्तिकै हामीले बुझ्नु पऱ्यो नि त कि प्रविधि भन्ने बित्तिकै हाम्रो जीवन सहजको लागि जस्तोसुकै सामग्री यन्त्रहरू हामीले बनाउँछ ती सब चिजहरू प्रविधि हो भनेर बुझ्नु पऱ्यो। हाम्रो मानसिकतामा चाहिँ के मात्रै छ भन्दाखेरि मोबाइल र कम्प्युटर, ल्यापटप होइन, यी कुराहरूलाई मात्रै प्रविधिमा गणना हुन्छ जस्तो मान्छेहरूले सोच्दो रहेछ क्या। यो कुरालाई चाहिँ डिलिट गर्नु पऱ्यो आफ्नो दिमागबाट पहिला। प्रविधिको सबैभन्दा उच्चतम प्रयोग गरेर चाहिँ कृषिमा चाहिँ हामीले हरेक चिजहरू गर्न सकिन्छ होइन। मैले पनि अलिकति प्रयास गरिरहेको छु। अनि त्यसपछि उत्पादन भएका जति पनि वस्तुहरूलाई चाहिँ बजार व्यवस्थापन अलिकति राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ अब हुन्छ नि, अब हामीले हाम्रो कृषिमा उत्पादन वस्तुहरू चाहिँ राम्रोसँगले बिक्री वितरण गर्न सकिरहेको छैनौँ। त्यसबाट चाहे सोचेको जस्तो आम्दानी पनि लिन सकिरहेको छैनौँ। विशेष गरी जीविकोपार्जनको लागि अहिले चाहिएको भनेको जीविकोपार्जनको लागि हो मान्छेलाई होइन। यति धेरै अब गाह्रो अवस्था छ नि त गाउँमा होइन। बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ होइन। कतिपयलाई नेपाल अधिराज्यभरमा सबै कृषकहरू सायद त्यो क्याटेगोरीको नि नहुनसक्छ, तर पनि त्यो क्याटेगोरीको नि छ, त्यो क्याटेगोरीलाई नि समेट्नुपर्छ भन्ने चाहिँ हामीले एउटा अलिकति माइन्ड मेकअप गर्नुपर्छ जस्तो लाग्छ। र मैले यो जुन यो भिडियो विशेष गरी स्पेसल्ली हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको लागि चाहिँ मैले बनाएको हो होइन। त्रिपुरा सुन्दरी गाउँपालिका अनि बारबिसे नगरपालिका, त्यसै गरी भोटेकोशी गाउँपालिका भनेर भन्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकालाई मेरो अनुरोध चाहिँ के हो भन्दाखेरि गाउँपालिकाका प्रमुख हाम्रो श्रद्धेय भक्तजोत बोराज्यूले के भनेर भन्नुभएको थियो भन्दाखेरि कृषिमा जति पनि अब उत्पादन हुन्छ ती उत्पादनहरूको लागि तपाईँहरूले चिन्ता लिनु पर्दैन, हामी बजार व्यवस्थापन गर्दैछौँ भनेर गर्छौँ भनेर भन्नुभएको थियो। अस्ति भर्खरकै हाम्रो गोल्मा श्री गोल्मा राजा आधारभूत विद्यालयको कार्यक्रमबाट उहाँले त्यो भन्नुभएको थियो। उहाँले त्यो भन्नुहुँदाखेरि एकदमै ज्यादै अब खुसी पनि छु, खुसी पनि अब त्यति अब भनिभनि थिएँ पनि त्यतिखेर, र अहिले पनि अझै आशा छ कि अब तपाईँहरूको भन्दा नि हाम्रो गाउँपालिका प्रमुख, हाम्रो गाउँपालिका सरकार, स्थानीय सरकारको त्यो योजना कहाँसम्म आउँदैछ अब भन्ने कुरा जानकारी पाउनु पाएदेखि एकदमै अब हजुरहरूप्रति चाहिँ एकदम कृतज्ञता अब हुने थिएँ होला, धन्य हुने थिएँ होला। र अर्को कुरो के हो भन्दाखेरि अब तरकारीको सिजन सुरु भइसकेको छ नि होइन, फर्सीको मुन्टा, न्युरो अनि विभिन्न प्रकारका सिमी, अब काँक्रो, मुला है, साग सब्जीहरू सबै कुराहरू अब विभिन्न अब कृषिका सामग्रीहरू, अब हरियो मकैहरू सबै निस्किसकेको छ नि त। यसको बजारको व्यवस्थापन कसरी अब हुँदैछ भन्ने कुरा जानकारी पाउनु पाएको भएदेखि एकदमै राम्रो हुने थिए। र मैले अस्ति भर्खर म आफ्नो दुःख पनि पोख्न चाहन्छु, अस्ति भर्खर मैले बजारमा एक क्यारेट सिमी लगेको थिएँ, तर त्यो सिमी त्यहाँ बिक्री हुन सकेन अनि मैले खाजासँग साटेर आउनु पऱ्यो। हेर्नुहोस् होइन, मैले एक क्यारेट सिमी लाँदाखेरि अब बिक्री हुँदैन, खाजासँग साटेर आउनुपर्छ भनिसकेपछि त्यहाँसम्मको अब भइसकेपछि अब मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि हामी नेपालीहरूमा एक त हामीले के पनि बुझ्नु पऱ्यो भन्दाखेरि नेपाल कृषि प्रधान देश हो र नेपाललाई कृषि प्रधान देश बनाउनुपर्छ, नेपाललाई अब कृषिबाट नै अब विकसित गर्नुपर्छ जस्तो सबैजनाले सोचिरहनु भएको छ भनेदेखि चाहिँ कृपया आफ्नो देशको स्थानीय स्तरमा फले फुलेको होइन जति पनि अर्ग्यानिक तरकारीहरू छ यहाँहरूले खरिद गर्नैपर्छ। अनि पो एउटा राष्ट्रियता भन्ने कुरा त्यहाँबाट झल्किन्छ नि त नि होइन। आफ्नो देशको उत्पादन आफूले प्रयोग गरेन भनेदेखि कसरी राष्ट्रियता झल्किन्छ होइन। विदेशमा हेर्नुहोस् न, भारतको मान्छेलाई हेर्नुहोस् न, इन्डियाको मान्छे जुनसुकै ठाउँमा पुगे पनि, जुनसुकै देशमा पुगे पनि उहाँहरूले सबैभन्दा पहिला आफ्नो देशको प्रडक्सन के छ त त्यसलाई खोजी खोजी प्रयोग गर्छन् हेर्नुहोस्। तर हाम्रो देशमा चाहिँ हामीले अरूको प्रडक्सन मात्रै खोजेको कारणले गर्दाखेरि पनि स्थानीय उत्पादनले चाहिँ ठाउँ नपाएको पनि हो। र अर्को कुरो के हो भन्दाखेरि मैले उक्त सिमी चाहिँ खाजासँग साटेर आउनु पऱ्यो हेर्नुहोस्। र म अर्को कुरा के पनि भन्न चाहन्छु भनेदेखि यदि बजार व्यवस्थापन गर्न सकिरहेको छैन होइन, समस्या हुन्छ नि त नि, हरेक हुन्छ नि समस्याहरू आइपर्न सक्छ, योजनाहरूमा समस्याहरू आइपर्न सक्छ होइन। कृषि सम्बन्धीको योजनाहरूमा यदि समस्या आइरहेको छ भनेदेखि चाहिँ म विशेष गरी स्थानीय अब भएको कारणले गर्दाखेरि त्रिपुरा सुन्दरी गाउँपालिकाको एउटा बासिन्दा भएको कारणले गर्दाखेरि मेरो गाउँपालिकालाई मेरो विनम्र अनुरोध चाहिँ के छ भन्दाखेरि कम्तीमा नि एटलिस्ट अब यस्तो अब यो योजनामा कृषिको यो जुन उत्पादनको वस्तुहरू छ, उत्पादन भएका वस्तुहरू, यी वस्तुहरूलाई व्यवस्थापनमा चाहिँ समस्या आएको छ भनेदेखि अथवा व्यवस्थापन गर्नको लागि कठिनाइ भएको छ भनेदेखि चाहिँ मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि अब हामीले समन्वयन गऱ्यो भनेदेखि असम्भव भन्ने कुरा केही पनि छैन। हामीले बारबिसे नगरपालिकासँग समन्वय गर्न सक्छौँ, भोटेकोशी गाउँपालिकासँग समन्वय गर्न सक्छौँ। यी तीन ठाउँबाट उत्पादन हुने जति पनि वस्तुहरू छ, कृषिको वस्तुहरू, यी वस्तुहरूलाई चाहिँ बारबिसेमा एउटा गाउँले कृषि सङ्कलन केन्द्र अथवा गाउँमा उत्पादन भएका वस्तुहरूलाई सङ्कलन गर्ने ठाउँ एउटा बनाउनु पर्यो। र विशेष गरी बारबिसेमा त हरेक मान्छेहरू बारबिसे बजारमा भोटेकोशी गाउँपालिकाको, बारबिसे नगरपालिकाको थुप्रै गाउँहरूको अनि त्रिपुरा सुन्दरी गाउँपालिकाको धेरैजसो गाउँहरूको उक्त बजार चाहिँ अब एकदम केन्द्रीय बजार हो होइन। त्यहाँबाट हरेक चिजहरू वस्तुहरू बिक्री वितरण गर्न सकिन्छ र काठमाडौँ लाने हो भने पनि एकदमै सजिलो हुन्छ। र मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि त्रिपुरा सुन्दरी गाउँपालिकालाई चाहिँ अब म हृदयदेखि नै अनुरोध के गर्न चाहन्छु भन्दाखेरि भोटेकोशी गाउँपालिका र बारबिसे नगरपालिका अनि त्रिपुरा सुन्दरी गाउँपालिका यी तिनवटा पालिकाहरू मिलेर बारबिसेमा एउटा अब सानो सङ्कलन केन्द्र खोलिदिनु भयो भनेदेखि हरेक कृषकहरूले एक मुठा धनियाँ पनि खेर नजाने गरेर सायद त्यहीँ पठाउँथ्यो होला नि त। अनि त्यसपछि एक मुठा साग पनि त्यहीँ पठाउँथ्यो होला नि त नि, एक मुठा साग पनि कुहिएर जान्थेन होला नि त नि। एक मुठा सागको 10 रुपियाँ मात्रै आयो भने, एक कल्ली धनियाँको 10 रुपियाँ मात्रै आयो भनेदेखि गाउँमा जीविकोपार्जन गर्ने मान्छेहरूको कम्तीमा पनि आफ्नो छोराछोरीलाई एउटा कलम, एउटा कपी त किनिदिनु सक्थ्यो होला नि त नि, होइन? यो चाहिँ सोचौँ न, यसरी सोच्नु पर्यो अनि यसरी योजना बनाइदिनु पर्यो। त्यति एउटा गर्नुभयो भनेदेखि चाहिँ हरेक मान्छेहरूले आफ्नो बारीमा उत्पादन भएका जति पनि तरकारीजन्य पदार्थहरू छ, जति पनि कृषिजन्य पदार्थहरू छ, यी कुनै पनि खेर जान्थेन होला। मेरो अनुरोध हृदयदेखि नै यहाँहरू सबैजनालाई, विशेष गरी अब तिनटै पालिकाका प्रमुखहरूलाई चाहिँ अब म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु कि यस्ता खालको वातावरण सिर्जना भयो भनेदेखि भोलिको दिनमा हाम्रो सम्पूर्ण यी अब गाउँपालिकाका बासिन्दाहरूले कसैले पनि सानोतिनो जीवनोपार्जन गर्नको लागि सहर छिर्नुपर्ने बाध्यतालाई पन्साएर गाउँमै बसेर आफ्नो गाउँलाई केही गर्छु भनेर बसेका जति पनि युवाहरू छ सबैजना गाउँमै रहन्थ्यो होला। अनि पो हुन्छ त गाउँ विकास, होइन? र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब हामीले कृषिलाई पनि जो मान्छे कसरी बाँचिरहेको छ गाउँमा, सबैभन्दा ठुलो कुरो त्यो हो, होइन? सबैजनाको घरमा विदेशै गएर ए टन्न पैसा कमाउँछ भन्ने हुँदैन, पैसा सिटी लाएर खानु पुग्दैन। यहाँहरूले यति योजना बनाइदिनु भयो भनेदेखि चाहिँ एकदमै धेरै धेरै धन्य हुने थिएँ। हस् त, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भयो अन्तिमसम्ममा। अनि यदि यहाँहरूलाई मन परेको छ भनेदेखि यहाँहरूले सेयर गर्नु सक्नुहुन्छ, फलो गर्नु सक्नुहुन्छ, यहाँहरूले कमेन्ट पनि गर्नु सक्नुहुन्छ। यदि नराम्रो लागेको छ भनेदेखि के कारणले नराम्रो लागिरहेको छ त्यो पनि यहाँहरूले फिडब्याकमा कमेन्टमा यसो लेखी पठाइदिनु हुनको लागि म अनुरोध गर्दै अहिलेको लागि जय देश।